सर, मेरो नागरिकता बनाइदिनुहोस् न। एउटा युवती झ्यालबाट फाइल छिराउँदै बोली, खोइ सिफारिस ल्याउनु भएको छ? हजुर सर, सबै छ। एसएलसीको सर्टिफिकेट, जन्मदर्ता, बाबाको नागरिकता। खोइ बुवा आमा को आउनु भएको छ? ऊ बाबा आछन्। हातले इसारा गर्दै आफ्नो बुवालाई बोलाई। नागरिकता बन्छ सर? हजुर बन्छ, एकछिन पर्खिनुपर्छ। जवाफ सुन्नासाथ ऊ आज्ञाकारी बालक झैँ खुरुक्क नजिकैको बेन्चमा गएर बसी। केही समयमा हाकिमले नागरिकता बनाएर उसको हातमा थमाइदिनुभयो। ऊ फुरुक्क पर्दै घरतिर लागि। सुभाष कोइराला +2 पढ्दादेखिकै मेरो मिल्ने साथी हो। गत महिना मात्र लोकसेवामा नाम निकालेर जिल्ला प्रशासन कार्यालय मुस्ताङमा जागिर सुरु गरेको। साथी यतै भएको कारणले उसैलाई भेट्ने बहाना बनाएर म 15 दिनका लागि मुस्ताङ घुम्न आएको हुँ। त्यसदिन साथीको कार्यालय गएको बेला मैले प्रत्यक्ष सुनेको संवाद हो यो। पुसको दिउँसोको 4:30 बजे नै साथीको काम सकियो र खाजा खान त्यही नजिकैको होटलतिर छिर्यौँ। सुभाषले भेज मोमो अर्डर गर्यो। 5 मिनेटपछि एउटी युवती प्लेटमा मोमो लिएर आई। मुस्ताङको स्याउ जस्तै राता गाला, बाटुलो अनुहार, पिठ्यौँसम्म झरेको कपाल, गहुँ गोरी, भर्खरै बैंस भरिँदै गरेकी त्यो युवतीलाई देख्ने जो कोहीले पनि उसको वर्णन नगरी बस्न सक्दैन। मोमो टेबलमा राख्दै हामीतिर पुर्लुक्क हेरी र फेरि किचनतिरै छिरी। हामी पनि अल्लारेन परियो। पुनः उनलाई जिस्काउने मन भयो। पानी दिनुहोस् न, साथी फ्याट्ट बोलिहाल्यो। ए फुलमाया, उता पानी लग्दे रे। ऊ उही फुलकुमारी तामाङ थिए जो दिउँसो नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय गएकी थिए। उसको घरमा बोलाउने नाम फुलमाया रहेछ। त्यसको भोलिपल्टदेखि हाम्रो बिहानको चियादेखि बेलुकाको खाजासम्म त्यही हुन थाल्यो। फुलमायाले केही सुनाइछ कि कुन्नी, अर्को दिनदेखि त सबैले सर सर भन्न थाले। त्यहाँ पुग्नासाथ बडो सत्कार गर्न थाले। केही दिनमा नै फुलमाया हामीसँग अलिक खुलेर हाँस्ने बोल्ने गर्न थाली। केही दिनको घुमघाम सकेर म पोखरा फर्केँ। जति दिन त्यहाँ रहेँ मुस्ताङ त नेपालको स्वर्ग नै रहेछ भन्ने भान भयो। त्यहाँको सुन्दरता मैले शब्दमा वर्णन गर्न खोजे भने आफै हराउन सक्छु। सुभाषको र मेरो दैनिक जस्तो कुरा हुन्थ्यो। फोन उठाउन साथ उसले फुलमायाको कुरा जोडिहाल्थ्यो। अचेल फुलमाया अति नजिकिएकी छ। मैले त बसाइ पनि त्यही नजिक सारेको छु। हिजो शनिबारको बिदा पनि सँगै बितायौँ। मलाई माथिल्लो मुस्ताङ घुमाउन लगेकी थिए। जिन्दगीकै रमाइलो क्षण बन्यो यार। हेर है, फसाउलास् नि सोझीलाई, मैले जिस्काउँथे। ठट्टा नगर्न यार, फुलमायाको सोझोपन अनि उसको स्वभावले मलाई लोभ्याउन थालेको छ। के भो के भो यार, अचेल फुलमायाको माया लाग्न थालेको छ। लाग्छ उसले पनि मलाई निस्वार्थ प्रेम गर्छे। उसो भए त जन्ती जान पाइएला जस्तो छ नि, म उसलाई जिस्काउँथे। नजिस्कान यार, ऊ भने सिरियस हुन्थ्यो। कहिले फुलमायासँग एकान्तमा भएको कुराकानीको रेकर्ड सुनाउँथ्यो। हजुर मलाई छोडेर जानुहुन्छ होला, मलाई एक्लै छोडेर कहिल्यै पनि कतै नजानुस् है, जहाँ गए पनि सँगै लैजानुस् है, फुलमायाले भनेकी हुन्थे। सुभाषले सम्झाउँदै भन्थ्यो, हुन्छ फुलमाया हुन्छ, म कहिल्यै छोड्ने छैन, तिमी र म जिन्दगीभर सँगै बस्नेछौँ। एकपटक पोखरा आउँदा कुरै कुरामा सुभाषले सुनाएको थियो, एक दिन फुलमायाको बाबा आमा मामा घर गएका थिए। सदा जस्तै अफिस सकेपछि खाजा खान गएको थिएँ। त्यो दिन त पुग्नासाथ छ्याङ र सुकुटी टकारी। तिमीले पनि सँगै खाने भए खान्छु, नत्र खान्न भनेर मैले घुर्की लगाएँ। ऊ सँगै बसेर खान सहमत भई। बिस्तारै साँझ पर्दै गयो। साँझसँगै छ्याङको मात पनि बढ्दै गयो। बैंसको आधै घोकी नसाको मातमा उसले मलाई सम्पूर्ण तनमन समर्पण गरी। ऊ म भित्र हराई, म ऊभित्र हराएँ। अलिकति ऊ ढल्की मतिर, अलिकति म ढल्किएँ उतिर। दुई फरक मन फरक शरीर क्षणभरमै एक बने। भोलिपल्ट बिहान बिउजदा उज्यालो भइसकेको थियो। म हतार हतार कोठामा फर्केको यार। कहिलेकाहीँ त मलाई आरिस लागेर आउँथ्यो। जसले मह काट्छ उसैले हात चाट्छ। म प्राय चुपचाप बस्थेँ। अर्को भेटमा उसले फुलमायाकै प्रसङ्गमा भनेको थियो, केही दिन अघि मुक्तिनाथ मन्दिरमा दर्शन गर्न गएका थियौँ। मुक्तिनाथलाई साक्षी राखेर बाचा गरेका छौँ, जिन्दगीभर नछुट्टिने भनेर। ऊ गम्भीर देखिन्थ्यो। फुलमायासँग मेरो पनि परिचय भयो। कहिलेकाहीँ कुरा हुँदा भाउजू भनेर जिस्काइदिन्थे। फुलमाया लाजले फुतुक्कै हुन्थिन्। ती कालीगङ्गा मूलबाट सुरु भएर छाँगा छहरा हुँदै उर्लिँदै मच्चिँदै सागरमा पुग्छिन् अनि अटल रहिरहन्छिन्। आशा छ यिनीहरूको प्रेम पनि उर्लिँदै अघि बढ्नेछ र प्रेम सागरमा पुगी अटल रहनेछ। सुभाष र फुलमायाको प्रेम सम्बन्ध सुरु भएको पनि 2 वर्ष बितिसकेको थियो। फागुनमा बिहे गर्ने योजना बनाएछन्। साथीले 15 दिनको अफिस बिदा मिलाएर पोखरा आयो र हामीसँगै सुभाषको घरतर्फ गयौँ र त्यो रात सुभाषकोमै बित्यो। साथीको घर पोखरा नजिकै पुम्दी भुम्दी गाविसमा पर्छ। उनीहरूको परिवार ठुलो खानदानीवाला हुन्। गाउँमा नै उच्च कोटिको परिवार मध्येमा गनिन्छन्। म भने माले बगरमा कोठा भाडामा बस्छु र पिएन क्याम्पसमा मास्टर्स गर्दैछु। भोलिपल्ट बिहान अप्ठ्यारो मान्दै घर परिवारसँग आफ्नो बिहेको कुरा चलायो। बिहे गर्ने कुराले सबैजना खुसी भए, तर त्यो खुसी धेरै बेर टिक्न पाएन। साथीले केटी मैले खोजेको छु भन्ना साथ वातावरण एकाएक सुनसान बन्यो। साथीले बिस्तारै सुनायो, ऊ फुलमाया तामाङ हो। उसको कुरा नसकिँदै घरमा भाँड भैलो मच्चियो। ऊ तामाङकी छोरी त बाहुनको छोरो, जात मिल्दैन, हुँदै हुँदैन, तैँले यस्ता कुरै नगर, बुवाले पाखुरी सुर्किँदै मुरमुरिए। दाजुभाइले पनि कुलको इज्जत फाल्ने भयो भन्दै तथा नाम गाली गरे। जात नमिलेर के भो त, फुलमायाको र मेरो मन मिल्छ, प्रेममा जातभात हुँदैन, ऊ र म खुसी साथ जिन्दगी बिताउन सक्छौँ, साथीले थप्यो। त्यत्तिकैमा ठुला बाउले छाती पिट्दै भने, यदि त्यही केटीलाई बिहा गर्ने होस् भने बाटो लागिहाल, यो घर बस्ने होस् भने हामीले भनेको मान्नुपर्छ। सुभाषले जवाफ फर्कायो, चाहिँदैन मलाई कोही, कहिल्यै झुक्किएर पनि टेक्ने छैन यो घर, एउटा छोरो मर्यो सम्झे हुन्छ। जा जा त गइहाल, सरकारी जागिर खाएँ भनेर ठुलो बन्छस्, चाहिँदैन त गइहाल। उसका बुवा झर्किए। आमा पिलपिल रुन थालिन्, तर अरूको जिद्दी सामु आमाको केही लागेन। हामी झोला टिपेर हाम्रो बाटो लाग्यौँ। त्यस दिन मेरो कोठामा गएर बस्यौँ। ऊ धेरै तनावमा थियो, बडो थकित देखिन्थ्यो। उसको घर परिवारको त्यस्तो व्यवहारले म आफू समेत थाकेको थिएँ। साथीलाई सान्त्वना दिँदै भने, किन पिर मान्छस् यार, साथ दिने म छँदैछु नि। अब यथाशक्य छिटो बिहे गर्नुपर्छ, परिवार त पछि ठाउँमा आइहाल्छन् नि। साथीले मेरो कुरामा सहमति जनायो र फागुन 15 गते उतै मुस्ताङमा बिहे गर्ने निधो गर्यौँ। उसले उति बेलै फुलमायालाई उक्त कुरा फोन गरेर सुनायो। फुलमायाको खुसीको सीमा नै रहेन। फुलमायाको घरतर्फ भने खासै समस्या थिएन। पहिले त मानेका थिएनन् रे, यसरी पाहुना जस्तो अन्तबाट आएको मान्छेसँग बिहे गर्न हुँदैन भनेर। तर फुलमायाको जिद्दी पश्चात केही दिनमा सहमत भए रे। फुलमायाले फोनमा सुनाएकी थिए। विवाहको दिन आउन 5 दिन मात्र बाँकी थियो। साथी र म चिप्ले ढुङ्गा गयौँ। फुलमायालाई बेहुली साडी, चोली, घुम्टो लगायतका सामान किन्यौँ। सुन पसलमा गएर तिलरी, मङ्गलसूत्र, झुम्का अनि एक सेट पाउजू बनायौँ। श्रृङ्गार पसलमा गएर सिन्दुर, चुरा, पोते र श्रृङ्गारका सामानहरू किन्यौँ। सुभाषको लागि चिटिक्कको कोट प्यान्ट, टाई, कालो जुत्ता, ढाका टोपी र चस्मा किन्यौँ। साथीले भोलि बिहान सँगै जाने भन्दै थियो। मेरी आमा गाउँबाट उपचारको लागि पोखरा आउँदै हुनुहुन्थ्यो, त्यसैले म सँगै जान सकिनँ। साथीलाई म फागुन 14 गते मात्र आफू आउने कुरा सुनाएँ।
साथीले दुःख मन गर्दै भन्यो, मेरो बिहेमा जन्ती भने नि लोकन्ती भने नि त मात्र त होस्, जसरी नै आइज है, विश्वास गर यार, आउँछु भनेपछि आइहाल्छु नि, मैले जवाफ दिएँ। अनि त्यही नजिकै ट्राभल एजेन्सीमा गएर जहाजको टिकट काट्यौँ। तारा एयरको टिकट, उडान फागुन 12 गते बिहान 7:55 बजे। अर्को दिन बिहान सबेरै उठ्यौँ र नित्यकर्म सक्नासाथ चिया पिउँदै ट्याक्सीलाई फोन गरेँ। 5 मिनेटमै ट्याक्सी आइपुग्यो। विवाहको सामान लोड गऱ्यौँ र बिहान 7 बजे एयरपोर्ट पुग्यौँ। केही मिनेटपछि हात मिलायौँ, अङ्कमाल गऱ्यौँ र शुभयात्रा भने र साथी गयो जहाज भएतिर। म फर्किएँ बासस्थलतिर। म पृथ्वी चोक आइपुग्दा जहाज उडेको देखियो। मेरो साथी गयो। मन ढुक्क भयो। म सिर्जना चोक गएँ र बगर जाने बसमा चढेँ। बसबाटै फुलमायालाई फोन गरेँ र सुभाष आउँदै गरेको खबर सुनाएँ अनि आफू 14 गते मात्र आउने जानकारी दिएँ। हजुर जसै आउनुहोस् है, जवाफ आयो। त्यत्तिकैमा संवाद टुङ्गियो। रुममा पुगेपछि घडी हेरे। सुभाष गएको 1 घन्टा भइसकेछ। पुग्ना साथ फोन गर्छु भनेको थियो, फोन गरेन। ऊ अर्कै सुरमा छ सायद, भुल्यो होला। अनुमान लगाएँ र आफै फोन डायल गरेँ, तर सम्पर्क हुन सकेन। आश्चर्यमा परेँ। पटक पटक डायल गर्दा पनि सम्पर्क भएन। फेसबुक खोलेँ। फेसबुक खोल्न साथ एउटा समाचार देखा पर्यो। आज बिहान 7:55 बजे पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन। मुटुको धड्कन एक्कासी बढ्यो, श्वास रोकिएला जस्तो भयो, हातखुट्टा थरथरी काप्न थाले, संसार नै घुम्न थाले जस्तो लाग्यो। भगवानसँग प्रार्थना गर्नु बाहेक मसँग अरू कुनै विकल्प भएन। त्यसबीचमा पटक पटक फुलमायालाई पनि फोन गरेँ, तर सम्पर्क भएन। उसको घर परिवारको नम्बर पनि थाहा भएन। फुलमायालाई सम्पर्क गर्ने कुनै उपाय मसँग भएन। करिब 4 घण्टापछि विमान म्याग्दीमा दुर्घटना भएको अवस्थामा फेला परेको र विमानमा सवार चालक दलका सदस्यसहित सबै यात्रुको मृत्यु भएको खबर आयो। छाती पिटे, धेरै रोएँ कराएँ, तर सुभाष कहिल्यै नफर्किने गरी संसार छोडेर गयो। सोचे, बिचरी फुलमाया के गर्दै होली, कस्तो अवस्थामा होली, कति भौतारिएकी होली, यस्तो समाचार सुन्दा कसरी सहन सक्ली? यस्तै प्रश्नहरूले दिमाग भरियो। केही सोच्न सकिन। उक्त दुर्घटना भएको पनि 3 दिन बितिसकेछ। आज फागुन 15 गते सुभाष र फुलमायाको बिहे हुन भनेको दिन। दैवले यस्तो खेल खेल्यो। यता सुभाषको त्यस्तो चाल बनायो, उता फुलमायाको आजसम्म पनि कुनै पत्तो छैन। बस्दै थिएँ, पत्रिकावाला दाई किरिरी साइकलको घन्टी बजाउँदै आए र पत्रिका हुत्याएर गए। भुइँको पत्रिका उठाए। पत्रिका खोल्न साथ एउटा तस्बिर देखा पर्यो। समाचारको शीर्षक थियो, 3 दिन अघि हराइरहेकी मुस्ताङकी फुलमाया तामाङ मृत अवस्थामा फेला, साथमा सुसाइड नोट भेटियो। म छाँगाबाट खसे जस्तो भएँ। त्यो तस्बिरमा उही फुलमाया मुस्कुराइरहेकी थिए, तर मलाई उसको मुस्कान मन परेन, मलाई उसको तस्बिर मन परेन, मलाई यो समाचारको शीर्षक मन परेन, यो पत्रिका नै मन परेन। आँखाबाट आँसुहरू बरबरी खसे। मैले आँसु बगाउनुभन्दा अरू गर्न सक्ने पनि केही थिएन। समाचारको अन्तिममा फुलमायाले लेखेको सुसाइड नोटको सारांश यस्तो थियो। सुभाष फुलबाट सुवास नै खोसिसकेपछि फुलको कुनै अर्थ रहँदैन। हामीले मुक्तिनाथलाई साक्षी राखेर खाएको बाचा कसम म तोड्न सक्दिनँ। फागुन 15 का दिन तिम्रो हातबाट सिन्दुर लगाउने सपना अधुरै रहने भो। तिमीले मलाई यो संसारमा एक्लै छोडेर गयौ।
त्यसैले म पनि तिम्रै पछि पछि आउँदैछु। तिम्रो हातको सिन्दुर लाउने धोको अब स्वर्गमै पुरा गर्नेछु। तिमी र म सदाका लागि एक हुनेछौँ। हामीले गर्नेछौँ स्वर्गमा बिहे। बा आमा छोरीको कति पिर नलिए, छोरीको घरमा आउन कति हतार नगरे। छोरीको घर आएपछि फेरि फर्किएर संसार देख्न पाइँदैन। बरु हाम्रो नामबाट माथि देउरालीमा फुल चढाइदिए। सुभाष, म आउँदैछु, पर्ख सुभाष। अलबिदा सुभाष फुलमाया।